तपाईँहरूले पनि जति पनि छिल्का छिल्कीहरू काटेको आलुको बोक्रा जुनै पनि सब्जीको होइन, त्यसलाई चाहिँ एकदम काटेर यसरी त्यसको रस बनाएर, रस जब एक्सपायर गनाउँछ अमिलो हुन्छ, त्यसलाई चाहिँ त्यो अमिलो पानी लाँदै प्लान्टहरूमा हालेर अनि त्यो सुकेको त्यसको कुहिएको त्यो सब्जीको छिल्काहरू चाहिँ फेरि तपाईँले मलमा, ड्राई मलमा हालिदिनुहोस्, त्यहाँबाट चाहिँ त्यसको चाहिँ मल पनि हुन्छ। त्यसले चाहिँ एकदमै राम्रो, हामीलाई मल मट्टी त्यो बजारको देखाएको फर्टिलाइजर कोकोनट पिट के के भन्छ नि युट्युबमा किनिरहनु पर्दैन, हाम्रो हाम्रै छ, बनाउनु सक्नुपर्छ, जान्नुपर्छ। जानेन भने तपाईँहरूले सिक्नुपर्छ, सिक्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर चाहिँ हान्दै गर्नुहोस्। र आजलाई यति नै, जय गोर्खा। पुगेको त्यसको एक्सपायर भएकोलाई चाहिँ यहाँ राखेर चाहिँ यसरी मलमा परिणत गर्छौँ। र यो मल जब म्याचुरिटी यसरी म्याचुर मल हुन्छ नि, यो मल चाहिँ सबै प्लान्टहरूमा डल्ले खोर्सानीतिर हाल्नुपर्छ कि दामी झ्याङ हुन्छ क्या डल्लेको, दामी फल्छ फुल्छ। घर बसेको बेलामा चाहिँ थपक्क चाहिँ पटक्कै नबस्ने मान्छे होइन गाइज, यस्तो छ है। यो चाहिँ एभोकाडोहरू फेरि हो, दामी फुलिरहेको छ नि। यहाँ हालेर चाहिँ भोलि बनाएको यसलाई राख्नुपर्छ क्या। तर यसको जब एक्सपायर हुन्छ, जस्तै गनाउने हुन्छ अमिलो, त्यो अमिलो पानी चाहिँ यो प्लान्टहरूको लागि, डल्ले खोर्सानी कुनै पनि फलफुलको लागि चाहिँ एकदमै फर्टिलाइजरको काम गर्छ। एकदमै यसलाई तागत दिने क्या, जरालाई तागत बढाउनुमा सुविधा हुने काम चाहिँ गर्छ। सो गाइस, अन्त यसलाई अब यो सुकेपछि चाहिँ यसलाई फेरि यसको रस चाहिँ हालेर, त्यहाँबाट रस हालेर चाहिँ यसको सुक्खा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मल बनाउनुमा काम आउँछ। हेर्नुहोस् है, डल्लेले फल्नु सुरु भइसकेको छ है, एकदमै यस्तो झरर फल्दैछ है साथी हो। यो डल्लेलाई चाहिँ अब यसरी सेटिङमा हालिदिएको छु हो। डल्लेको झ्याङ यस्तो छ, फल्दैछ होइन, फल्नु सुरु भइसकेपछि एकदमै झरझराट छ। यो चाहिँ अब एउटा टेस्टिङ चाहिँ गरौँ न त। सो यो पालिको डल्ले चाहिँ फर्स्ट टाइम टेस्ट गरौँ कस्तो भएछ होइन। छोराले त खाँदैन, बुढीले चाहिँ मन पराउँथ्यो, अब बुढी छैन।
आम्माम, यहाँसम्म गनायो।
दामी यो फ्लेभर क्या, यो सेन्ट चाहिँ हेभी हुन्छ नि त, मजा आउँछ नि त डल्लेको चाहिँ क्या, हरियोमा चाहिँ टोक्नु मजा आउँछ। भनेको चाहिँ यो हो। अब म त पटाइमा उमारिदिन्छु हो, फल्नु थालिसकेछ गाइज। लु अब हेर्नुहोस्, टमाटर पनि सुरु भइसकेछ फल्नु। बेलायती फर्सी, अब काँक्राहरू सार्ने बेला भएको, टङ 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 अर्ग्यानिक। So guys, तपाईँहरूलाई पनि घरमा समय भएको बेलामा चाहिँ यसरी पटमा पनि रोपिदिनुहोस्। खोर्सानीदेखि लिएर टमाटर सब घरमा खानुको लागि चाहिँ दुःख हुँदैन, मागिरहनु चाहिँ पर्दैन।